विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई आज क्लासमा पुनः स्वागत छ। आज हाम्रो टपिक रहेको छ खासमा मेन्सुरेसनसँग सम्बन्धित फर्मुलाहरू कसरी मेमोराइज गर्ने भन्ने बारेमा। ल अब सुरु गरौँ है त। मेन्सुरेसन क्षेत्रमिति। अब क्षेत्रमितिमा हामी सुरुमा रेक्ट्याङ्गलबाट आज हामी यहाँ स्पेसल्ली फर्मुलालाई नै कसरी प्रुभ गर्ने भन्ने बारेमा गएका छौँ र त्यसमा पनि रिलेसन हेरेर है, एउटा फर्मुलालाई अर्कोसँग कसरी सम्झिने र त्यो फर्मुला कसरी बनेको रहेछ भन्ने बारेमा जान्छौँ। फर्स्ट हामी रेक्ट्याङ्गल आयत, रेक्ट्याङ्गल आयत नेपालीमा आयत भन्ने बित्तिकै तपाईँहरूलाई थाहा छ, जसको के हुन्छ लेन्थ र ब्रेथ मात्रै हुन्छ है, हाइट नभएको 2D figure हो यो। जस्तै हामीसँग यहाँ एउटा आयत छ, यो आयत छ, ल हेर्नुहोस् त, यसको के छ भन्दा लेन्थ छ, ब्रेथ छ है। अब यसमा यसको पेरिमिटर कति, एरिया कति भन्ने कुरा छ है। यसको पेरिमिटर भनेको यसको sum of all boundary lines, यसले छेउछेउमा कति कभर गरेको छ भन्नु यसको पेरिमिटर हो। यसले स्पेस गरेको ठाउँ चाहिँ यसको स्पेस कभर गरेको फेरि यसको एरिया हो। त्यसो भए हाम्रो यसमा यसलाई लेन्थ भनिन्छ, यहाँ 90 डिग्री हुन्छ है, यहाँ 90 डिग्री हुन्छ र त्यहाँ लेन्थ ब्रेथ हुन्छ, लेन्थ ब्रेथ लेन्थ ब्रेथ है। यसको पेरिमिटर कति हुने भयो ल हेर्नुहोस् त। यसबाट फर्स्टमा हामी के के गर्छौँ, पेरिमिटर परिमिति है नेपालीमा, पेरिमिटर इक्वल्स टु कति हुने भयो, sum of all L plus B plus L plus B, L L 2L B plus B 2B, दुइटैबाट 2 common आयो भने 2L plus be हुन्छ। ल हेर्नुहोस् त, L plus B L plus B plus L plus B, L plus B plus L plus B, L L 2L plus B B 2B, 2 2 common L plus B। यो हाम्रो के को फर्मुला भयो, पेरिमिटर अफ रेक्ट्याङ्गल है। मैले यसलाई मेटेर माथि लेख्छु, तपाईँहरूले देखिसक्नुभयो 2L plus be. त्यस्तै गरेर यसको एरिया कति, एरिया भनेको यसले कभर गरेको है पार्ट हो, यसको लेन्थ मल्टिपल ब्रेथ है। यसको एरिया चाहिँ कति, area A equals to L into B। अब यसको भोल्युम हुँदैन किन यसको हाइट छैन, यो 2D figure मात्रै हो, लेन्थ र ब्रेथ भएको तर हाइटलेस फिगर हो। अब यसको यदि हाइट भयो भने के बन्छ त, यदि यो रेक्ट्याङ्गलको लेन्थ र ब्रेथ त छ तर हाइट छैन, त्यो हाइट भइदियो भने के बन्छ त? ल हेर्नुहोस् त, मैले यो रेक्ट्याङ्गललाई हाइट थप्छु बढाएँ। हेर्नुहोस् है, अघि रेक्ट्याङ्गल थियो, मैले यसरी यसलाई के गरेँ, हाइट बढाइदिएँ है। अघि जस्तो कि यो रेक्ट्याङ्गल थियो, यो रेक्ट्याङ्गल थियो, यसमा मैले के गरिदिएँ, यो रेक्ट्याङ्गलमा हाइट बढाइदिएँ। अब यो भन्यो क्युबोइड, यो हो के त क्युबोइड षड्मुखा। जहिले पनि रेक्ट्याङ्गलमा हाइट एड गरियो भने के हुँदो रहेछ, क्युबोइड, क्युबोइड है। यसलाई नेपालीमा भनिन्छ, यो मार्करले राम्रो षड्मुखा, षड्मुखा के थियो, रेक्ट्याङ्गलमा हाइट थपिया थियो है त। यो रेक्ट्याङ्गल थियो तलपट्टि, यो रेक्ट्याङ्गल थियो यो बेसमा, यसमा मैले के एड गरिदिएँ, हाइट बढाइदिएँ। बढाउने बित्तिकै के भयो त, यसको यो चाहिँ के भयो, क्युबोइड षड्मुखा भयो। अब हामीले यसको फेरि क्युबोइडको पनि, अब क्युबोइड यो भयो भने यसको टोटल सर्फेस एरिया है, अनि four wall or lateral surface area अनि टोटल सर्फेस एरिया र भोल्युम निकाल्छौँ है त। अब यसको लेटरल सर्फेस एरिया कति भन्नलाई यसको छेउछेउमा कति कति हाइट बढ्दाखेरि त्यसको यो छेउ दुईटा बेस बाहेकको ठाउँ हो। मैले त्यसलाई अब मैले यहाँ हेर्नुहोस् है, यसमा मैले साइड थप्दै जान्छु, साइड मैले यसमा एड गरिदिन्छु। साइड एड गरेँ भने यसरी म छेउमा राख्दै जान्छु। अब यता अब हाम्रो यो भएको छ क्युबाइड। हेर्नुहोस् है, मैले साथतिर मैले के गरिदिएँ, अघि रेक्टेङ्गल थियो त्यही रेक्टेङ्गललाई मैले हाइट थपिदिएर क्युबाइड बनाएँ, एउटा डब्बा जस्तो बनाएँ। यो चाहिँ के हो त? क्युबाइड हो। यसको अब फर्स्टमा हामी एलएसए गर्छौँ। एलएसए भनेको दुईटा बेस छोडेर यो छेउछेउको जो हाइट बढाउँदाखेरि हाम्रो यो पार्ट देखिएको छ, यो के हो? एलएसए हो। लेन्थ मल्टिपल ब्रेथ, हेर्नुहोस् है, लेन्थ अनि यसको हाइट छ, यो एल इन्टु एच, अनि यो फेरि बी इन्टु एच, यो एल इन्टु एच, फेरि यो बी इन्टु एच। त्यसो भए यसको कति रहेछ त? एल, हेर्नु है, एल इन्टु एच प्लस लेन्थमा हाइटले मल्टिप्लाई यस्तो अर्को यतापट्टि हुन्छ, अर्को एल इन्टु एच अर्को छ दुईटा, प्लस यता बेस इन्टु हाइट, यता पनि यसको अपोजिट साइड इक्वल छ, B into H plus B into H, दुईटा LH, two LH plus two BH, two two common, अनि एल प्लस बी एच पनि common, two H L plus B भने टु एच ल एच पनि अगाडि लेखिदिए पनि हुन्छ, के हुँदैन, two H L plus B भनेको हाम्रो हेर्नु त टु एल प्लस बी थियो, यसमा एच एक्स्ट्रा आयो, हेर्नु है, यहाँ एच बढी आएको नि, मैले त अगाडि ल्याएँ। यसैमा पेरिमिटर अफ रेक्टेङ्गललाई यसको हाइटले मल्टिप्लाई गर्दा यसको के आयो त? एलएसए आयो है। यो रेक्टेङ्गुलर सर्फेस जो साइडमा छ त्यो खालको रेक्टेङ्गुलर सर्फेस आयो। भनेको एलएसएमा कसरी निकाल्न सकिन्छ? रेक्टेङ्गलबाट षड्मुखा बनाएको थियो, रेक्टेङ्गलको पेरिमिटरमा हाइटले मल्टिप्लाई गर्यो भने के आउँछ? एलएसए। सिएसए त हामी कर्भ सर्फेस एरिया सिलिन्डरमा भन्छौँ, यसमा कर्भ नभएको भएर मैले सिएसए लेखिनँ, अहिले हामी यसरी डिनोट गरियो है त। के भन्यो त? टु एल प्लस बी थियो, ए थियो, यसमा केले मल्टिप्लाई गर्ने? एच थपिदिएँ। यसमा मैले के थपिदिएँ? एच थपिदिएँ। हेर्नुहोस् है, फर्मुला सम्झिनलाई कुनै गाह्रो छैन। टु एल प्लस बी थिँदै थियो, त्यसमा म के थपिदिएँ? एच थपिदिएँ। अब हामी त्यस पछाडि हामी टोटल सर्फेस एरिया कति हुन्छ त? यसको टोटल सर्फेस भनेको दुईवटा भाग छोडिदिनु पर्यो चाहिँ, दुईवटा एलएच थियो, दुईवटा बिएच थियो, अब के छ तलपट्टि एउटा एल इन्टु बी, माथि पनि एल इन्टु बी, दुईवटा एल इन्टु बी बाँकी रह्यो। टु एलबी त यसमा थपियो भने हुन्छ। अघि के के थियो? यो थियो, हेर्नुहोस् त, अघि थियो के के? Two LH plus two BH plus त्यसपछि टु, अब के भयो? एलबी थपियो, एलबी यो र यो थपियो, यी दुईवटा अघि नै थियो, फोर वालमै थियो, माथिको सिलिङ र अब यो रुम सम्झियो भने सिलिङ र तलको बेस। अब सबैमा टु कमन छ, हेर्नुहोस् है, यसमा LH plus BH plus LB, यसलाई सजिलै भन्नुपर्दा two LB plus BH plus LH भन्यो भने अझै सजिलो, किन एल बी र एच छ, एलबी बिएच अनि एलएच, दुईवटा एलबी दुईवटा बिएच दुईवटा एलएच। अब हामी त्यही गर्छौँ, त्यसमा यति गरियो भने इजिली सम्झिन सकियो। यसमै के थपेको हो? हाम्रो लेटरल सर्फेस एरियामा के थपेको? दुईवटा बेस भनेको टु एलबी थपियो, ए थपेको हो टोटल सर्फेस एरिया है त, टु एलबी थपियो। टिएसए भनेको त्यसरी कसरी कति आयो त भन्नुहोस् त? टु कमन आएको थियो, LB plus BH plus LH. अब त्यसो भए भोल्युम कति है? भोल्युम आयतन टोटल सर्फेस एरिया जम्मा पुरा सतहको क्षेत्रफल, एलएसए छेउको क्षेत्रफल है छड्के सतहको, र भोल्युम आयतन। भोल्युम भनेको फेरि के त? एरिया अफ बेस, रेक्टेङ्गलबाट हाइट थपिदिएको, रेक्टेङ्गलको बेसको एरियालाई हाइटले मल्टिप्लाई गरिदिनुहोस्, के आउँछ त? भोल्युम। एल इन्टु बी यहाँ थियो, इन्टु एच, यसमा एचले मल्टिप्लाई गरिदिनुहोस्, L into B into H यसको भोल्युम भयो। किनकि हाम्रो यो रेक्टेङ्गल र यो षड्मुखा है क्युबाइड, यिनीहरू दुइटाको एकदम रिलेसन छ, त्यसैबाट यो बनेको हुन्छ। यसमा हाइट मात्रै थपियो भने के भन्छ? थ्री डाइमेन्सनल फिगर। त्यो थ्री डाइमेन्सनल फिगर चाहिँ के हो? क्युबाइड हो है त। ल अब हामी यसको सक्यौँ, यसरी हामी फर्मुलालाई मेमोराइज गर्ने। अब हाम्रो आयो के त? स्क्वायर, स्क्वायर वर्ग। स्क्वायर भन्ने बित्तिकै तपाईँको माइन्डमा त्यो फिगर आइसक्यो होला, हामी धेरै सुन्छौँ। स्क्वायर भनेको अल साइड इक्वल, यो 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 सबै इक्वल, यो एल यो बी भयो भने लेन्थ, ल सपोज हामी एले गऱ्यौँ है त, यो ए हो, यो पनि ए हो होइन, सबै साइड ए हो। त्यसो भए पेरिमिटर भनेको कति भयो? ए ए ए ए है, यसको पेरिमिटर कति भयो त? यसबाट हामी पहिला फर्स्टमा परिमिति, पेरिमिटर भनेको A plus A plus A plus A गऱ्यो भने फोर ए अर फोर एल है, एल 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 गऱ्यो भने सबै इक्वल छ, फोर एल। अब यहाँ गएर यो 2L plus be छ, 2A plus A, 2A plus A कति त 2A, 2 2 जा 4A, पुरा एउटै हो। हामी जसरी गर्न सक्छौँ। यसको कति आयो त 4A, perimeter कति आयो 4A। अब यसको एरिया कति त, एरिया क्षेत्रफल इक्वल्स टु कति त एल इन्टु बी हो। यसमा पनि हेर्नु है, एल इन्टु बी भन्छमा एल पनि ए, बी पनि A, A into A, A into A, A square or side square or L square, हामी जे पनि भन्न सक्छौँ। अब त्यसो भए अघि जस्तै हामीले यो रेक्टेङ्गलमा हाइट बढायो भने के बनाएको थियो, क्युबोइड बनाएको थियो भने अब हाम्रो यो स्क्वायर थियो है, यो हाम्रो स्क्वायर हो। स्क्वायरमा फेरि म के गर्छु, हाइट एड गरिदिन्छु। हेर्नुहोस् है, स्क्वायर थियो, यसमा मैले हाइट एड गरिदिएँ। अघिको हाइट हामी जति पनि लैजान सक्थ्यौँ, तर स्क्वायरको हाइट यति बढाउनुहोस् जसको यो लेन्थ तलको साइडहरू इक्वल हुन्छ त्यति हाइट बढाउनुहोस्, लेन्थसँग इक्वल हुने हाइट बढाउने। यदि यो लेन्थभन्दा सानो अथवा ठुलो बढाइयो भने के भन्छ फेरि क्युबोइड है, त्यतिखेर चाहिँ के हुन्छ क्युबोइड हुन्छ। त्यसो भए हाम्रो अहिले कुन केस हुनु पर्यो, लेन्थ ब्रेथ इक्वल छँदै थियो, हाइट पनि त्यति हाइट बढायो भने चाहिँ त्यो 2D 3D भन्छ, त्यो 3D भनेको के भन्छ क्युब। अब मैले यसमा पनि साइडहरू एड गर्छु। यसमा पनि मैले अघिको फिगरमा साइड थपिदिन्छु फोर वालमा आउने जस्तै। हामी अब यसमा यसरी साइडमा वालहरू राख्छौँ। यो मैले प्रत्येक टुक्राहरू छुट्टा छुट्टै बनाएको हुनाले अलिकति टाइम लाग्ने जस्तो देखियो है। मैले हाइटका साइडहरू थप्दैछु यसरी, ल हेर्नुहोस् त, मैले यहाँ थप्दैछु, यसरी थपेँ। अघिको के थियो, यसमा हाइट एड गरिदिएको। हाइट थप्दाखेरि के बन्यो त स्क्वायर बन्यो। हाइट कति, साइडसँग इक्वल हुने है त। अब हाम्रो यसको क्युब, हाम्रो अहिले के गर्यौँ क्युब, क्युब भनेको के थियो यसको योसँग यसमा म के गरिदिएको हाइट एड गरिदिएको है। त्यही भएर मैले यसरी बनाउँदाखेरि यहाँ फिगर यस्तो बनाउँछु। ल यो एल, यो पनि ए, यो पनि ए थियो, यसमा हाइट कति ए नै थपियो। अब त्यसो भए अब हामी के गर्छौँ, यसमा यसको पनि lateral surface area, total surface area र भोल्युम गर्छौँ। लेटरल सर्फेस एरिया अघि जस्तै यसमा एलएसए निकाले जस्तै क्युब भन है नेपालीमा एलएसए। एलएसए गर्दा के गर्ने, यसको पेरिमिटरलाई हाइटले मल्टिप्लाई गर्ने, अघि यसको पेरिमिटरलाई हाइटले मल्टिप्लाई गर्ने। यसको पेरिमिटर स्क्वायरको पेरिमिटर कति 4a है, पेरिमिटर इन्टु हाइट गरे इन्टु ए गऱ्यो भने 4a square. हामी इजिली अर्को के पनि सम्झिन सक्छौँ भन्दा प्रत्येक यो ए स्क्वायर छ, प्रत्येक साइडमा के त स्क्वायर बेसको छ है। यसमा यता पनि ए स्क्वायर, अर्को ए स्क्वायर, अर्को ए स्क्वायर, ए, यसमा सबैमा इक्वल छ। हेर्नुहोस् त, यो पनि ए, यो पनि ए, यो पनि ए हो। 2L plus B into S थियो है, यसमा 2L भनेको पनि ए, यो पनि ए, यो पनि A, 2 into A plus A 2A into A गरेर 2 2 जा 4 ए ए स्क्वायर। चारवटा साइड नै के त स्क्वायर बेस जस्तै छन्, त्यसरी 4a square भयो है त। अब हामी यसको 4a square भन्ने बुझ्यौँ। त्यस्तै गरी हामी टिएसए निकाल्ने। टोटल सर्फेस एरिया भनेको त्यसमा बेस र बेसको तलको र माथिको भाग चाहिँ एड गर्छौँ है। अब त्यसो भए 4a square ए थियो, तलपट्टि ए स्क्वायर अर्को, माथि अर्को ए स्क्वायर, भनेपछि 4 प्लस 2 दुईवटा ए स्क्वायर थपियो 6a square. अब भोल्युम रह्यो, volume V equals to base area into height, base area square A square, height पनि ए, गर्दा A square into A, A square into A, base area square, base एरियामा हाइटले मल्टिप्लाई गर्ने, हाइट पनि ए भएको हुनाले एले मल्टिप्लाई गरेर A cube, A into A into A, A cube. ल अब हामी यससँग सम्बन्धित अझ एउटा सँगसँगै हामीले गर्छौँ क्युब क्युब बेसको स्क्वायर बेसको पिरामिड भयो भने के गर्ने है? पिरामिड चाहिँ हामीले अब यसको पिरामिडको यस पछाडिको भिडियोमा ल्याउनेछौँ। यसमा यही बेसको एउटा पिरामिड बनायो भने यहाँ तीनचोटि खनायो भने यसमा अट्ने सामान पिरामिडमा तिनवटा पिरामिडमा अट्ने होइन, त्यो आर्टिकलमा सामानहरू यसमा चाहिँ हाम्रो कतिमा अट्छ? एउटामा अट्छ, भनेको 1/3 हुन्छ। त्यसपछि यसको 1/3 हुन्छ है। त्यतिखेर हाइट हामी जति पनि हुनसक्छ। मैले सँगै पिरामिडको भन्छु, स्क्वायर बेस पिरामिड भनौँ अहिले। यो स्क्वायर बेस पिरामिड भयो भने त्यतिखेर हाम्रो कस्तो हुने भयो? बेस स्क्वायर हुने भयो यसमा है। यसको अल साइड यो ए हो, यहाँ यो स्लाइन्ड हाइट एलले डिनोट गरिन्छ। यसको एरिया कति भयो? ट्रायङ्गुलर फेस कतिवटा हुन्छ? चारवटा। यो एउटा ट्रायङ्गलको फेसको एरिया कति हुने भयो? 1/2 ए इन्टु एल। यस्ता कतिवटा छ? एउटा यहाँ, अर्को यता, अर्को यता, अर्को यता, चारवटा छ, इन्टु 4 गऱ्यो भने 2 2 जा 2 एल। यसको ट्रायङ्गुलर फेस एरिया है एलएसए, त्यो छड्के चाहिँ एलएसए हाम्रो कति हुन्छ? 2 एल है, 2 एल। यो फिगर त हामी नमेट्दा पनि हुन्छ। ल म यसो रफ गरेको छु। यसमा हाम्रो एल भनेको यो हो, यो चाहिँ ए छ। त्यतिखेर हामी अब के के गर्छौँ? ट्रायङ्गुलर फेस एरिया अघि भर्खर निकालेको छु मैले। फेसेस एरिया भनेको कति त? त्रिभुजकार सतहको क्षेत्रफल भनेको कति? 2 एल। त्यसमा हामी टोटल सर्फेस एरिया टिएसए गऱ्यौँ भने बेस एरिया ए गर्ने, बेस भनेको A, A into A, A square भनेको 2 एल प्लस ए स्क्वायर। यो त ए इन्टु ए छ, बेस स्क्वायर छ, त्यही भएर ए स्क्वायर। त्यसो भए अब यसमा के त? भोल्युम भी इक्वल्स टु कति त? मैले अघि नै भनेको छु यसको 1/3, 1/3 ए क्युब भन्यो भने भयो। यदि हाइट क्युब जत्रै थियो भने यसमा हाइट त्योभन्दा बढी पनि हुनसक्छ, त्यही भएर हामी एचै लेख्छौँ है। Base area A 1/3 A square into H, or capital A गरेर एरिया अफ बेस भन्न पनि सक्छौँ, ए स्क्वायर इन्टु एच। अब हामी सर्कल, अब यसलाई मैले रफ गरेँ है त। अब हामी केमा जान्छौँ भन्दा सर्कलसँग रिलेसन, सर्कल वृत्त नेपालीमा। सर्कलको मैले तपाईँहरूलाई योभन्दा अगाडि एउटा डेमो ल्याएको पनि थिएँ। यो सेन्टर छ, यो सर्कमफ्रेन्स छ, यसको पेरिमिटर नभए हामी सर्कमफ्रेन्स पनि भन्छौँ है, परिधि। यसको सर्कमफ्रेन्स कति हुने भयो भन्नुहोस् त? सर्कमफ्रेन्स परिधि पहिला नै हामी गरेका छौँ 2 पाई आर. यसमा पाई आरसँग रिलेसन हुन्छ। यस्तो सर्कुलर भएको भए हाम्रो के हुन्छ? पाई आर हुन्छ। पाई भनेको थाहा छ तपाईँहरूलाई, लगभग भ्यालु पाई आर 22/7 भनेको छौँ। त्यसको एक्ज्याक्ट भ्यालु त होइन, यो एप्रोक्सिमेटली हो। अब हामी यसमा यसको परिधि अथवा सर्कमफ्रेन्स 2 पाई आर भयो भने एरिया कति हो त? यसको एरिया कति गर्छ? पाई आर स्क्वायर. यो हामी पहिला प्रुभ गरिसकेका छौँ। यसको लागि तपाईँहरूले यो भिडियो फर्स्ट हेर्दै हुनुहुन्छ भने मेरो च्यानलमा गई अगाडिका भिडियोहरू हेर्नुहोला, म यसको फर्मुला सर्कमफ्रेन्स सबै प्रुभ गरेको छु। अनि यस पछाडि हामी यसमा ल हेर्नुहोस् त, सर्कल थियो, यो एउटा सर्कल थियो। यो सर्कलमा मैले के गरिदिएँ? हाइट एड गरिदिएँ। हेर्नुहोस् त, हाइट एड गरिदिएँ। यो सर्कल थियो, मैले के गरिदिएँ? हाइट एड गरिदिएँ। यो के भन्नु? सिलिन्डर। अघि हेर्नुहोस् है, केमा? रेक्टेङ्गलमा हाइट एड गर्दा क्युबाइड षड्मुखा, स्क्वायरमा हाइट एड गर्दा के भयो? हाइट पनि स्क्वायरको त साइडसँग इक्वल हुँदाखेरि क्युब। अब हाम्रो यो के त? सर्कलमा हाइट एड गर्दा सिलिन्डर। अब सिलिन्डरको पनि म गराइसकेको छु है, यसको सिलिन्डरको बारेमा पनि मैले गराइसकेको। सिलिन्डर भनेको बेलना नेपालीमा। अब यसको सिलिन्डरको अघि जस्तै यसको कर्भ सर्फेस एरिया भनेको कति? यसको पेरिमिटर हाइटले मल्टिप्लाई गर्ने, सधैँ एउटै हो है। पेरिमिटर यसबाट के बन्यो? यो बन्यो। त्यसपछि यसको सिएसए कति भयो त? Curve surface area 2 पाई are into H थपिदिनुहोस्, यसको हाइट एड गरेको हामीले। टोटल सर्फेस एरियामा एउटा तलको यो सर्कल, अर्को यो कर्भ सर्फेसमा बेस र माथिको है टप एन्ड बटम, यी दुईटालाई एड गरिदिउँ। त्यसो भए टिएसए भनेको 2 पाई आरएच थियो, यसमा यो पाई आर स्क्वायर, यो pi r square plus pi r square plus pi r square गर्दा दुईटा 2 pi r square plus 2 pi RH, 2 2 common आयो, पाई कमन, are पनि कमन, are plus H. त्यही भएर टिएसए कति रहेछ त? 2 pi r r plus h। कसको? सिलिन्डरको बेलनाको टोटल सर्फेस एरिया। अब भोल्युम आयतन भी भनेको कति त? जहिले पनि बेस एरिया इन्टु हाइट भनिरहेको छु मैले। बेस यो एरियामा हाइटले मल्टिप्लाई गर्नुहोस्, यो एरियामा हाइटले मल्टिप्लाई, यसमा हाइटले पेरिमिटरमा हाइटले मल्टिप्लाई गर्यो सिएसए आयो, एरियामा हाइटले मल्टिप्लाई गर्यो के आयो? भोल्युम आयो है त। पाई आर स्क्वायर इन्टु एच भनेको पाई आर स्क्वायर एच यसको भोल्युम भयो। अब रह्यो हाम्रो कोन। यसै त सँगसँगै हामी के गर्छौँ? कोन। कोन पनि मैले देखाएको पनि थिएँ तपाईँहरूलाई, मैले यसको पनि प्रुभ गरेको छु। यो कोनलाई त्यस्तै सिलिन्डरमा, एउटै हाइटको सिलिन्डरमा यसको भोल्युम भनेको कति हुन्छ, यसमा एउटा मैले तोरी भरेर मैले खनाउँदै जाँदाखेरि तिनचोटिमा भरिएको थियो। यो 1/3 अफ सिलिन्डर हुन्छ है। म यसको पनि पहिला प्रुभ गरिसकेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अहिले हाम्रो यो फर्मुला मेमोराइज मात्रै भएको हुनाले मैले त्यसलाई पुरै प्र्याक्टिकली गरेको छैन। अब हामी यससँग सम्बन्धित भएको हुनाले मैले यहाँ गर्दैछु है त। अब हामी कोन गर्छौँ, कोन सोली। अब सोलीको सिएसए कर्भ सर्फेस एरिया भनेको त पाई आर, यो हेर्नु है, यसलाई हामी यो टपदेखि यो सर्कमफरेन्सको छेउसम्म आउनेलाई यल भनिन्छ। बिचमा गयो भने चाहिँ भर्टिकल हाइट हुन्छ, यो स्लाइन्ड हाइटलाई हामी के भन्छौँ? यल। त्यतिखेर यो हाम्रो यल हो, यहाँबाट यहाँसम्म भर्टिकल भयो भने यसलाई के भन्छ? एच। यहाँ रेडियस are भयो यल हो। अब सिएसए भनेको कति हुन्छ? पाई आरएल। पाई आर छँदै थियो, यसमा एलले मल्टिप्लाई गर्नुहोस्, पाई आरएल। अब हाम्रो रह्यो यसको के त? टिएसए। टिएसए भनेको कति त? टोटल सर्फेस एरियामा यसको बेस थप्ने, यो कर्भ सर्फेस भयो, बेसमा कति त? सर्कल छ, पाई आर स्क्वायर थपिदिने है। यो पाई आर स्क्वायर, यो बेसको area pi r square plus यो curve surface area pi RL, pi r common भयो, यहाँ रह्यो आर प्लस एल टिएसए। अब भोल्युम, भोल्युम भी कसको त? अघि नै मैले भने 1/3 अफ भोल्युम अफ के सिलिन्डर, सिलिन्डरको भोल्युमको 1/3। यसमा हामीले के गर्ने? 1/3 गरियो भने 1/3 के हुँदो रहेछ? Volume of cone 1/3 pi r square h। ल, अब यसरी तपाईँहरूले अरू फर्मुलाहरू पनि छन्, मैले बेसिकली मेन्सुरेसनसँग सम्बन्धित केही फर्मुलाहरू यिनीहरूको रिलेसन हेर्दै कसरी सम्झिने, यो सम्झिसकेपछि यसरी सम्झिनु हो भने तपाईँलाई बिर्सन पनि बिर्सिनु हुँदैन। र यो एउटा के छ तपाईँको लोजिकल पनि छ। यसरी तपाईँहरूले फर्मुलाहरूलाई मेमोराइज गर्नुहोला। यसरी मेमोराइज गर्नुभयो भने कहिले पनि फर्मुलाहरू बिर्सिँदैन। धन्यवाद। आज क्लास हेरेर तपाईँहरूले साथ दिनुभयो, यसको लागि तपाईँहरूलाई धन्यवाद दिँदै, यदि मेरा भिडियोहरू तपाईँलाई एकदम मन पर्दै गएको छ भने तपाईँले लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला। र म सकेसम्म तपाईँहरूलाई म्याथका प्र्याक्टिकल्ली समस्याहरू, जस्तो म्याथलाई हामी प्र्याक्टिकल्ली कसरी हेर्न सक्छौँ, यसको युज कहाँ छ र यसलाई हामी कसरी बुझ्न सक्छौँ, यसका अप्ठ्यारा क्वेसनहरू भएमा तपाईँहरूले कमेन्ट गर्नुहोला। ती अप्ठ्यारा क्वेसनहरूलाई हामी कसरी सल्भ गर्ने भन्ने विषयमा अन्य भिडियोहरू ल्याउनेछु। आशा छ तपाईँहरूले पुरै भिडियोहरू हेर्नुहुनेछ। धन्यवाद।